छु। अनि यस्तो खुसी हुन्छ कि ऊ हेर्नु न, तुर्नु खोज्दैछ अझ। हेलो एभ्रिवान, छोरले नमस्ते, कन्निचिवा। Welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ भने हामी पनि सन्चै आरामै नै छौँ। आज चाहिँ आमा छोरीले दिउँसो भ्लग स्टार्ट गर्दैछौँ। आधा दिन गइसक्यो। अब आधा दिनमा चाहिँ के के गर्छौँ त्यो हजुरहरूलाई देखाउँछौँ। आज चाहिँ हामी बिहान ढिलो उठ्यौँ आमा छोरी। हिजो पनि अब ऊ सुत्दा पनि अब 3 बजे, बिहानको 3 बजीतिर सुत्दिन्छ, अनि त बिहान यस्तो मिठो निन्द्रा लाग्छ। अल्छी छौँ है हाम्रो आमा छोरी चाहिँ, त्यही भएर चाहिँ ढिलो उठ्यौँ। अनि ढिलो उठिसकेपछि अब उसलाई खाना खुवाउनु पऱ्यो, मैले खाना खानु पऱ्यो, अनि अलिअलि त धुवाइधुइ त गर्नै पऱ्यो होइन। त्यही गाह्रो छ हो। टिटिट जाने हो। आमामामा, के साह्रो हेरेको ला, टन्की टन्की हेर्छ। जाने जान्छौ? हो, हेलो भन्दैन। नबनाऊ कि सोचिरहेको थिएँ होइन, बनाउन होइन, माया गर्नुहुनेहरूले अब हेर्नुहुन्छ नि त। त्यस्तो धेरैले नहेरे पनि मलाई 10 जनाले हेरिदिनु हुँदा नि यस्तो खुसी लाग्छ क्या, हो नि। त्यति मान्छे कमाउनु, त्यति सम्मको मान्छे कमाउनु सक्नु पनि एकदम ठुलो हो।
होइन होला? के हो?
होइन हो। अनि मेरो भिडियो त अब यस्तै नै हुन्छ, डेली हो होइन, कहिले कहिले त अब ग्याप पनि भइहाल्छ हो। उसले चाहिँ यता के छाया हेर्दै हाँस्दै गर्दैछ। आमा, आज मसक्क टिटिट हेरे हो छोरी, जान्छौ? लिएर, लिएर, लिएर। नो। ल, उसलाई के आफ्नो छाया देखाइदिनुपर्छ, कस्तो खुसी हुन्छ। ल। आफ्नो छाया दियो भने यस्तो खुसी हुन्छ कि ऊ हेर्नु न, तुर्नु खोज्दैछ अझ। ल, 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 त्यति, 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 त्यति। हेलो, हेलो बेबी भन, हेलो बेबी भन, कस्तो ह्याप्पी हुन्छ क्या यसरी उसलाई राखिदिँदाखेरि। आजको दिन चाहिँ एकदम क्लियर छ है, आजको भिजिबिलिटी चाहिँ एकदम क्लियर छ, यस्तो क्लियर छ। जापानमा पनि ताराहरू त छ है टन्नै, तर नेपालमा जस्तो गुचमुच गुचमुच चाहिँ छैन। यस के गर्नु, लाइन बाल्नै पऱ्यो होइन, गाह्रो छ गाह्रो पुरा। त्यो यो अब पाहाडहरूमा त के पुरै सुक्खा टाट लगाइरहेको छ, अब बिस्तारै हरियाली छाउँछ।
A few minutes later.
अस्ति भर्खरसम्म कस्तो जाडो थियो है, अब 2 दिन पानी आएको, हर्लक्कै गर्मी बढेछ। दिउँसो त बस्नु नसक्ने रहेछ बाहिर घामले, हावा त चलिरहेको छ तर पनि गर्मी हुने रहेछ। यति छिटो गर्मी चढिसक्यो। तपाईँहरूकोतिर कस्तो छ टेम्परेचर भनिदिनु होला हो। म चाहिँ हाम्रो रुममा हल्का डेकोरेसन गरेको थियौँ कि, म चाहिँ त्यो देखाउन चाहँदैछु, हेर्नु होला है त।
ल, ल, ल।
यो छ ढोकाबाट निस्किने बित्तिकै welcome, welcome flower. म चाहिँ यता टाँसिदिएको, यता चाहिँ रुम हेर्न सक्नुहुन्छ। यस्तो गराएको रुममा चाहिँ वाउ, छुट्टै भाइ, कस्तो छुट्टै देखिने क्या योहरू लगाउँदाखेरि। अनि रुमको डेकोरेसन चाहिँ यति नै है। मलाई चाहिँ देखाउनु मन लाग्यो कि। सेभेनहरू चाहिँ जहिले पनि पूर्व राख्नुपर्छ अरे घाम उदाएको छ भने, अनि पछाडि जुन छ भने चाहिँ उत्तर दिशामा राख्नुपर्छ अरे भनेर चाहिँ यो चाहिँ हामीले पूर्वमा राखेको। अनि हेर्नु न, कस्तो छुट्टै भाइब्स दिने क्या, यति हुँदा पनि वाउ। अहिले चाहिँ मलाई भोक लागेर
ओ भाई, मारो मुझे मारो।
म चाहिँ अब करेन्ट पकाएर खान लागेको। ल, अहिले पाकिसकेपछि भेट्छु म।
5 minutes later.
ल, यहाँ चाहिँ करेन्ट, यहाँ रहेको छ अन्डा। अब म चाहिँ खान्छु। धेरै पो हुन्छ होला। म त पहिला फालिहाल्छु, भरे लाग्छ। अनि जुस, my strong juice साइडमा राखिदिन्छु यसलाई चाहिँ। यस्तो पिरो धेरै त खान नहुने
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
हो, तर के गर्नु, सधैँ खाएको खाइ, जति खाए पनि धिक मर्दैन। झन् खाए झन् खानु मन लाग्छ। अहिले चाहिँ 5 बज्नु लागिसक्यो, तर पनि कस्तो घाम लागेको छ टकटक्दै। धेरै गर्मी चढेछ। ल, खाइ ल।
खान जन्मेकाहरू हौ, खाऊ।
अन्डा।
तू क्या करता है रे तेरी?
Cheers. यता त झ्याउ हुन रहेछ क्या। सक्नु आँटिसक्यो। यसलाई चाहिँ साइड लगाइदिउँ। एक।
मैले पनि खाजा सकाइसकेँ। अनि तपाईँहरूले खानुभयो त? ल, फेरि अहिले पछि भेट्नेछौँ। यो चाहिँ बिस्तारै खान्छु, एकदमै स्ट्रङ हुन्छ नि त, एकैचोटि खान सक्दिनँ। बेबी, नानी चाहिँ सुतेको थियो, अहिले उठ्यो। चानु, चानु, बाबु, हाँसौँ कि नहाँसौँ गर्दैछ। ल, अब उसलाई खाजा खुवाउनु पर्ने हुन्छ हो। ममाले त खाइसक्यो, तिमी नखाने? खाने नि? ओके। नानीलाई खाजा बनाएँ, क्यारी खुवाएँ, अनि एकछिन डुलाएँ यताउता, यसो बाहिर डुलाइदिएँ। अब अनि उसलाई चाहिँ फेरि डुल्दा डुल्दा खेल्दा खेल्दा निद लागेछ होइन, अनि उसलाई चाहिँ यहाँ झोलुङ्गोमा राखिदिएको। ऊ आधा निन्द्रा पुरा गरिसक्यो। म चाहिँ यहीँ भिडियो एडिट गर्दैछु। र आजको लागि भिडियो यति नै। अनि फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् है। Bye, take care, love you all.